हेलो, हजुर हजुर, तिमी त पल्ला गाउँको हनुमाने काकाको छोरी होइन र? त्यही त, जापान आउनुभन्दा पहिला त खुब फोन गर्थ्यौ, जापानको बारेमा बुझाइदिन दाई बुझाइदिन दाई भनेर फोन गर्थ्यौ। जापान आएपछि त अत्तो पत्तो छैन, बिजी भएर। ए, ठिक छ ठिक छ ठिक छ। अनि साँच्ची जापान आएपछि त खतरा परिवर्तन भएछौ त तिमी। किन के भयो अरे? के हुनु नि, नेपाल हुँदा त कुर्ता सुरुवाल लाउँदा नि आमाले गाली गर्थिन्, छोरी नक्कली भई छोरी नक्कली भई भनेर। यहाँ आएपछि त कट्टु पनि कति छोटो छोटो लाएको, लाज हुन्न कि आमा बाबाले गाली गर्दैनन् कि के हो? कि आमा बाबालाई पनि फेसबुकमा अनफ्रेन्ड गरेका छौ, ब्लक गरेका छौ? होइन, समय अनुसार परिवर्तन हुनु पर्यो रे। ए जापानमा अर्कै समय चल्छ भनेपछि खै हामी त परिवर्तन भएको छैनौँ के अरे, जस्ता तस्तै छौँ, कालो आएको कालै छौँ, गोरो पनि हुन सकेको छैन। अझ आँखै हेर्ने हो भने त हेर बिजोक हरिबिजोक भएको छ झन् हाम्रो। गफ नहान्नु रे, गफ हाने होइन कि अब तिमीलाई भन न ल, तिमी एक वर्ष अगाडि ल हेर त, घरमा चाहिँ त्यहाँ कुर्ता सुरुवाल अलिकति बाङ्गो टिङ्गो सिलायो भने नि छोरी नक्कली भई पहिला जाली जस्तै छे भनेर चाहिँ आमाले चाहिँ तिन गाउँसम्म भन्थिन्। अहिले चाहिँ केही भन्दिनन्? ए भन्दिनन्। अब हुन त आमा बाबाहरूले पनि बुझ्यो होला न, अब छोरीको अब विदेश गइहालेको छ एउटा के अरे बुङ्गोसँग बिहे गरेर गइहाल्छ भन्ने ढुक्क भयो होला। दाइ जिस्किने भन्छौ अब तिमी, म जिस्का होइन के, तर धेरै परिवर्तन भयो कि तिमी। ए मलाई भने म माइला दाईभन्दा फेमस हुने भएँ रे टिकटकमा। ए म टिकटक त हप्तामा एउटा दुईवटा बनाउँछु जम्मा, तर जुन बनाउँछु त्यो चाहिँ खत्रै बनाउँछु कि, दुई चारजनालाई चाहिँ हाँस्ने वातावरण हुन्छ। माइला दाई भन्दा नि फेमस हुन्छ रे। ए माइला दाई त्यो भ्याकुते माइलोलाई भने, त्यो भ्याकुते माइलोलाई कसले चिने है? हाम्रो गाउँको मान्छेले चिनेको छ त्यो भ्याकुते माइलोलाई? छैन नि है। मलाई तिम्रो आमाले चिनेका छन्, त्यो भ्याकुते माइलोलाई चिनेको छ? छैन नि। ए त्यो भ्याकुते माइलोभन्दा धेरै फेमस हो के, जापानको नम्बर 1 टिकटकर म हुन पर्थेँ, तर म चाहिँ खासै टिकटक बनाउँदिनँ के। अब हुनपर्छ, अब होइन कि पहिलेबाट थिएँ, अब चाहिँ हुन्छ जस्तो लाग्यो यही पारा भने। लभ परेको छ कि छैन? ए तिमी पनि जापान आएर बिग्रियौ कि क्या हो? दाइलाई लभ परेको छ कि छैन अरे? दाइको अनुहार हेर न अनुहार, एउटा केटी पछि लाग्यो त मारिजाम, बल्ल बल्ल लाग्न पायो त्यही पनि छुट्छ यार। कोही छ भने सेउखाइ गरिदेऊ बरु जापानतिर यसो। साथी छ? ए साथी छ भने नि भइहाल्यो त, राम्री हुन पर्यो, माया गर्ने हुनु पर्यो। केही हुन्न क्या, राम्री चाहिँ हुनु पर्यो, माया गर्ने हुनु पर्यो, बाबुआमालाई केयर गर्ने, त्यस्तो भयो भने हुन्छ। ल बुझेर खबर गर्छु। ए फेरि जापाना सेम्पाईले काम लगाइदिने भने जस्तै होला नि त, बुझेर खबर गर्छु भन्दाखेरि। ए साँच्चै खबर गर्छु? ल खुसी भएँ म पनि। ल त्यसो भए अब अर्कोचोटि पनि सम्झिँदै गर, अब धेरै परिवर्तन नहौ, फेरि कट्टु लाउनु थालेको छौ आजभोलि, कट्टु नि लाउनु छोड्लौ। ल ल ल पछि फोन गर्दै गर है त। ल।